एउटा कार्यक्रम गर्न आइरहेका छौँ। यो कार्यक्रमबाट तपाईँले अहिले थाहा फुक्न सकिएन, फुक्नु त अलिकति फोक्सोको एक्सर्साइज गराउनु हो कि होइन। हाम्रो फोक्सो पनि यसरी फुलेन भने हामी सास फेर्न अक्सिजन गाह्रो हुन्छ। त्यो बस्दिनु भएन, अनुशासन भएन त अब बच्चाहरूमा है। पछाडिको बस्दिनु न पछाडि हल्ला, तपाईँहरू भित्रै खेल खेल्ने मान्छे हल्ला नगरिदिनु होला। तपाईँहरू हल्ला गर्नुभयो भने बाहिर पनि हल्ला हुन्छ नि त। सरले जे क्लासमा भन्नुहुन्छ त्यो कहिले विद्यार्थीले सुन्दैन र त्यो विद्यार्थी कहिले पनि काम लाग्दैन। आजदेखि तपाईँको जीवन सत्मार्गमा बदल्न हामी यहाँ आएका छौँ। हामी केही कारणले आएका हौँ, हामी त्यसै पनि आएका होइनौँ। तपाईँहरूले दिने भएको माया, प्रेम, सम्मान तपाईँले यहाँ बोलाउनु भयो, सरहरूले बोलाउनु भयो, हामी आएका हौँ। हामी आफ्नो सेवा छोड्दै आएका छौँ, त्यसको बारेमा पछि नै भन्नुला। तर अहिले मैले तपाईँलाई के भनेको छु त्यति गरिदिनुहोस् है। दायाँ हातमा समात्ने हो र।
यहाँ कसलाई के सम्झाउनु पर्छ के सम्झाऊ? यही गाउँमा मैले सम्झ्यो भने सम्झाउ, यही गाउँका सबैले
हामी यो गाउँमा परिवर्तन ल्याइ छाड्छौँ। तपाईहरूले हामीलाई साथ दिनुपर्छ।
कसरी साथ दिने? नहुने नहुने कुरालाई कसरी साथ दिने? नीति विरोधी, धर्म विरोधी कुरालाई कसरी साथ दिने हामीले? तपाईँ त एक दिनका पाहुना, हुने नहुने कुरा भनी जाओला। यो गाउँ भाँडिन्छ नि, गाउँ भाँड्ने कुरालाई कसरी साथ दिने हामीले? खुरुक्क आफ्ना धनी जनता समाइकन खुरुक्क लैजाऊ यही गाउँबाट। यो गाउँ निको छैन भयो। तपाईँ त मेरा पाहुना, म दुई दिनको पाहुना हुन् मेरा भनिकन म केही नभनुला। यही गाउँका मान्छे निका छन्, सबै नाटा छन् यही गाउँका मान्छे।
यो त कुचलन हो बाजे, कुचलन हो। जसले गर्दा हामी चाहिँ पछाडि धकेलिरहेका छौँ, अन्धविश्वासमा पडिरहेका छौँ। हाम्रो धर्म संस्कृति मान्ने नाउँमा हामी त धेरै कुरामा पछाडि छौँ बाजे। त्यसैले यो चलन होइन बाजे, यो त कुचलन भन्नुपर्छ।
म एक्लाले सहयोग गरेँ भने के भाँगो लाग्ने हो यहाँ? यहाँ त यत्रो गाउँ छ, अरू गाउँलेहरूले पनि भने मान्नु पर्यो नि। फेरि नीति विरोधी कुरो छ यो, कसरी मान्ने हो?
होइन होइन बाजे, हामीलाई त्यस्तो नसम्झिनुहोस्। हामी त पवित्र भावना बोकेको सामाजिक अभियन्ता हौँ बाजे।
होइन होइन बाजे, हाम्रो यो अभियानले कसैलाई सबैलाई फाइदा गर्छ।
बस बस, लोकसँग कुरा पनि फाइदा हुँदैन। अब बढी मान्छे त्यहाँ आउनु पर्छ, त्यो हडा लाग्नु पर्छ।
बाजे, म त छाउ भएकी छैन, हिजो त मैले नाटक मात्रै गरेको।
त्यहाँको नाटक रातभरि छाउपडी गोठो भइसकेन अहिले यहाँ नाटक गर्ने मन्त्री त्यहाँ अहिले त्यसो नाटक निकै चढी मिले।
हो बाजे, मैले यो नाटक छाउपडी गोठमा बस्दा कस्तो हुन्छ भनेर अनुभव लिन मात्रै बसेकी। म एक रात यहाँ बस्दा त कस्तो हालत भयो, यहाँका महिला दिदी बहिनीहरू यस्तो छाउगोठमा कसरी बस्दा होलान्। ओ my God. हेर्नुहोस् बाजे, तपाईँ एक रात मात्र यहाँ बसेर देखाइदिनुहोस्, त्यसपछि थाहा हुन्छ तपाईँलाई। त्यसैले
एउटा नारीलाई छाउपडी भएको ठाउँमा घरभन्दा टाढा गोठ बनाएर असुरक्षित तरिकाले राख्नुहुन्छ, त्यसको परिणाम नै यो घटना घटेको हो। आज ती महिलालाई तपाईँले घरमै व्यवस्थित तरिकाले राख्नु भएको भए यो घटना घट्ने थिएन। बुझ्नुभयो?
घरभित्रै व्यवस्थित तरिकाले छाउपडीलाई राखिदिनु भएको भए त यस्तो समस्या आउँथेन नि।
यो घटना घटेको छाउपडी गोठमा राख्नाले हो।
त अब छाउपडी घर राख्नु कि त अब।
हाम्रो त हाम्रो बस्ने घर छैन, छाउपडी कहाँ राख्नु?
संस्कारले मानेका कुराहरू भान्सामा गएर खाना पकाइहाल्नुपर्छ।